स्यारोन मगरबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुको कार्यकालको पहिलो वर्षको 75 महत्त्वपूर्ण भाषण समेटिएको पुस्तक विङ टु our hopes खण्ड 1 को आज नयाँ दिल्लीमा विमोचन गरिनेछ। भारतका मुख्य न्यायाधीश डीवाई चन्द्रचूडले आज नोङमेकापम कोटेश्वर सिंह र आर महादेवनलाई सर्वोच्च न्यायालयका न्यायमूर्तिको रूपमा पद अनि गोपनीयताको शपथ ग्रहण गराउनुहुनेछ। विदेश मन्त्री एस जयशंकरले मौरिससमा भारतीय सहयोगमा निर्मित मेडिक्लिनिक परियोजनाको उद्घाटन गर्नुभएको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्री जेपी नड्डाले फार्मेसी अफ the वर्ल्डको प्रतिष्ठा अनुरूप एक विश्वस्तरीय औषधि नियामक ढाँचा बनाइनुपर्ने कुरामा जोड दिनुभएको छ। अनि पेरिस ओलम्पिकमा भारतका 117 खेलाडीले भाग लिइरहेका छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुको कार्यकालको पहिलो वर्षका 75 महत्त्वपूर्ण भाषण समेटिएको पुस्तक विङ्स टु our hope खण्ड 1 को आज नयाँ दिल्लीमा विमोचन गरिनेछ। कृषि मन्त्री शिवराज सिंह चौहानले यस ई-बुकको विमोचन गर्नुहुनेछ। यस अवसरमा सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णव पनि उपस्थित हुनुहुनेछ। प्रकाशन विभागद्वारा प्रकाशित यो पुस्तक हिन्दी र अङ्ग्रेजी भाषामा पनि उपलब्ध छ। भारतका मुख्य न्यायाधीश डीवाई चन्द्रचूडले आज नोङमेकापममा कोटेश्वर सिंह र आर महादेवनलाई सर्वोच्च न्यायालयका न्यायमूर्तिको रूपमा पद अनि गोपनीयताको शपथ ग्रहण गराउनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले यी दुई न्यायाधीशहरूको नियुक्तिलाई स्वीकृत गर्नुभएको छ। यो नियुक्तिले सर्वोच्च न्यायालयका मुख्य न्यायाधीश डीवाई चन्द्रचूड सहित 34 न्यायाधीशहरूको पूर्ण क्षमतालाई पुनर्स्थापित गर्नेछ। विदेश मन्त्री एस जयशंकरले मौरिससको ग्रान्ड बोल्समा भारतीय सहयोगमा निर्मित मेडिक्लिनिक परियोजनाको उद्घाटन गर्नुभएको छ। उहाँले यसलाई मौरिसस भारत मित्रताको प्रतीकका रूपमा व्याख्या गर्नुभएको छ। डाक्टर जयशंकरका अनुसार मेडिक्लिनिक सुरुसँगै ग्रान्ड बोल्स क्षेत्रमा 16,000 मानिसहरूले विशेषज्ञ उपचार सेवा पाउनेछन्। विदेश मन्त्रीले मौरिससको कल्याणका लागि भारतको स्थायी प्रतिबद्धता रहेको बताउनुभएको छ। डाक्टर जयशंकरले भन्नुभएको छ कि हाम्रो मैत्रीपूर्ण सम्बन्धको अभिव्यक्ति हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत सरकारले जनकेन्द्रित नीतिहरूप्रति दृढ प्रतिबद्धता देखाएको उहाँले बताउनुभएको छ। दिल्ली उच्च न्यायालयले मुख्यमन्त्री अरविन्द केजरीवाललाई आबकारी नीति घोटाला मामिलामा केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको निर्णयलाई चुनौती दिँदै दर्ता गरेको याचिकामा आफ्नो फैसला सुरक्षित राखेको छ। न्यायमूर्ति नीना बन्सल कृष्णले केजरीवालको अन्तरिम जमानत याचिकामाथि फैसला सुरक्षित राखेको छ। सीबीआई गिरफ्तारी मामिलामा केजरीवालको नियमित जमानतको माग गर्ने याचिकामाथि 29 जुलाईको दिन सुनवाई हुनेछ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्री जेपी नड्डाले फार्मेसी अफ the वर्ल्डको प्रतिष्ठा अनुरूप एक विश्वस्तरीय औषधि नियामक ढाँचा बनाइनुपर्ने कुरामा जोड दिनुभएको छ। उहाँले उत्पादनको गुणस्तर सुनिश्चित गर्न औषधि र चिकित्सा उपकरण उद्योगबीच निरन्तर चर्चा हुनुपर्ने बताउनुभएको छ। श्री नड्डाले हिजो औषधि, सौन्दर्य प्रसाधन र चिकित्सा उपकरणहरूको नियमनमा समीक्षा बैठक गर्नुभयो। उहाँले औषधिको उत्पादक र निर्यातकर्ताको रूपमा भारत विश्वमा अग्रस्थानमा रहेको बताउनुभएको छ। उहाँले केन्द्रीय औषधि मानक नियन्त्रण सङ्गठन CDSCOलाई वैश्विक मापदण्ड अनुरूप टाइमलाइन सहितको रोडम्याप तयार गर्न आग्रह गर्नुभएको छ।
स्वास्थ्य मंत्री जेपी नड्डा ने आज दवा, सौंदर्य प्रसाधन और चिकित्सा उपकरणों के विनियमन पर एक समीक्षा बैठक की। उन्होंने कहा कि दवाओं के उत्पादक और निर्यातक के रूप में देश वैश्विक स्तर पर आगे है। इसके अनुरूप ही उन्होंने केंद्रीय औषधि मानक नियंत्रण संगठन से वैश्विक मानकों को प्राप्त करने के लिए समय सीमा के साथ एक रोड मैप तैयार करने पर जोर दिया।
केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले हिजो दिल्लीमा आयोजित G7 व्यापार मन्त्रीहरूको सम्मेलनमा आफ्ना समीक्षकहरूसँग भेट गर्नुभएको छ। सम्मेलनमा श्री गोयलको सहभागिताले व्यापार र आर्थिक सहयोगलाई बढावा दिन वैश्विक अर्थव्यवस्थाहरूसँग छ भन्ने दर्शाउँछ। शिखर सम्मेलनको क्रममा श्री गोयलले युरोपियन संघ र ब्रिटेनसँग गहिरो आर्थिक सम्बन्ध र वैदेशिक व्यापार सम्झौताका बारेमा चर्चा गर्नुभएको छ। उहाँले महत्त्वपूर्ण खनिज, सेमिकन्डक्टर, फार्मा र हरित ऊर्जामा विश्वव्यापी आपूर्ति श्रृङ्खला बलियो बनाउन सहयोग पुर्याउन आह्वान गर्नुभएको छ। श्री गोयलले कोभिड, द्वन्द्व र जलवायु परिवर्तन जस्ता 3Cहरूको सामना गर्न बलियो साझेदारीको आवश्यकतामाथि जोड दिनुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। रेल विभागहरूमा केही पदहरूको भर्तीमा अग्निवीरहरूलाई 10% आरक्षण दिने निर्णय गरेको छ। हिजो चण्डीगढमा यो घोषणा गर्नुहुँदै मुख्यमन्त्री नायब सिंह सैनीले राज्यमा कन्स्टेबल, खानी गार्ड, वन गार्ड, जेल वार्डन र विशेष पुलिस अधिकारी एसपीओ को पदहरूमा सोझो भर्तीमा अग्निवीरलाई 10% आरक्षण दिने बताउनु भएको छ।
अग्निवीरों को ग्रुप बी और सी में सरकारी पदों के लिए निर्धारित अधिकतम आयु 3 वर्ष की छूट प्रदान की जाएगी, परंतु अग्निवीरों के पहले बैच के मामले में आयु में यह छूट 5 वर्ष की होगी। सरकार ग्रुप सी में सिविल पदों पर सीधी भर्ती में अग्निवीरों के लिए 5% हॉरिजॉन्टल आरक्षण और ग्रुप बी में 1% हॉरिजॉन्टल आरक्षण प्रदान करेंगे।
केन्द्रीय ऊर्जा मन्त्री मनोहर लाल खट्टरको अध्यक्षतामा हिजो कोलकाता स्थित दामोदर घाटी निगम डीभीसी मुख्यालयमा उच्चस्तरीय बैठक गर्नुभएको छ। श्री खट्टरले डीभीसी भारतको पहिलो बहुउद्देश्यीय नदी परियोजना हो र यसले देशको विकासमा योगदान पुर्याइरहेको बताउनु भएको छ। बैठकमा डीभीसीका अध्यक्ष एस सुरेश र अन्य वरिष्ठ अधिकारीहरू उपस्थित थिए। विज्ञान तथा प्रविधि मन्त्री डाक्टर जितेन्द्र सिंहले सुलभ स्वास्थ्य सेवाका लागि अत्याधुनिक प्रविधिको प्रयोग गर्न आह्वान गर्नुभएको छ। उहाँले प्रविधिले स्वास्थ्य क्षेत्रमा क्रान्ति ल्याइरहेको बताउनु भएको छ। आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङ उपकरणको संयुक्त प्रयोगले दक्षता बढाउन र स्वास्थ्य सेवामा सुधार ल्याउन सक्छ। हिजो नयाँ दिल्लीमा एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै केन्द्रीय मन्त्रीले देश विश्वको शीर्ष 6 जैव उत्पादकहरूमध्ये एक हो र सस्तो स्वास्थ्य सेवाको लागि केन्द्र बनेको बताउनु भएको छ। युवा मामिला तथा खेल मन्त्री मनसुख माण्डवियाले देशका युवा भविष्यको नीति निर्माता भएको बताउनु भएको छ। उहाँले विभिन्न योजना र कार्यक्रमहरू मार्फत युवाहरूलाई सशक्तिकरण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। केन्द्रीय मन्त्रीले हिजो नयाँ दिल्लीमा राष्ट्रिय युवा र राष्ट्रिय सेवा योजना पुरस्कार विजेताहरूसँग अन्तर्क्रिया गर्नुहुँदै युवाहरूको परिवर्तन ल्याउने क्षमताले देशलाई प्रगति र नवीनतातर्फ डोर्याउने विश्वास व्यक्त गर्नुभएको छ। महाराष्ट्रको गडचिरोली छत्तीसगढ सीमाको एटापल्ली खण्डमा गडचिरोली पुलिसले चलाएको C-60 commando अपरेसनमा 12 जना नक्सलवादी मारिएका छन्। एटापल्ली खण्डको वन्डोली गाउँको जंगलमा नक्सल विरोधी अभियानको क्रममा नक्सलवादीहरूले गोली चलाएपछि जवाफी कारवाहीमा नक्सलवादीहरू मारिएका थिए। भारतीय नौसेना युद्धपोत आईएनएस तेगले ओमानका तटमा डुबेको तेल ट्याङ्करबाट 8 भारतीय सहित चालक दलका 9 सदस्यहरूको उद्धार गरेको छ। बंगलादेशमा सरकारी जागिरमा आरक्षणको विरोधमा चलिरहेको आन्दोलनले हिंसात्मक रूप लिएको छ। पुलिसले ढाका विश्वविद्यालयका विद्यार्थीलाई लक्षित गरी अश्रु ग्यास प्रहार गरेको छ। पेरिस ओलम्पिकमा भारतका 117 खेलाडीले भाग लिनेछन्। यसका साथै खेल मन्त्रालयले खेल अधिकारीहरू समेत रहेका 140 जना कर्मचारीलाई पनि स्वीकृत गरेको छ।
पेरिस ओलंपिक में भाग लेने वाले भारतीय दल में सर्वाधिक 29 खिलाड़ी एथलेटिक्स के हैं, जिसमें 11 महिलाएं और 18 पुरुष हैं। उनके बाद निशानेबाजी में 21 और हॉकी में 19 खिलाड़ी हैं। टेबल टेनिस में 8 जबकि बैडमिंटन में 2 बार की ओलंपिक पदक विजेता पीवी सिंधु सहित 7 खिलाड़ी भाग लेंगे।
अन्त्यमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुको कार्यकालको पहिलो वर्षको 75 महत्त्वपूर्ण भाषण समेटिएको पुस्तक विङ्स टु our hope खण्ड 1 को आज नयाँ दिल्लीमा विमोचन गरिने भएको छ। भारतका मुख्य न्यायाधीश डीवाई चन्द्रचूडले आज नोङमेकापाम कोटवेश्वर सिंह र आर महादेवनलाई सर्वोच्च न्यायालयका न्यायमूर्तिको रूपमा पद अनि गोपनीयताको शपथ ग्रहण गराउनुहुनेछ। अनि पेरिस ओलम्पिकमा भारतका 117 खेलाडीले भाग लिइरहेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो।